भिडियो भर्खर सुरु हुँदैछ। अमिषा सुवेदी बहिनी भर्खरै काठमाडौँ झरेकी छिन्। फाइनल्ली अमिषा सुवेदी बहिनी काठमाडौँ आउनु भएको छ। ओहो ल, फाइनल्ली काठमाडौँ आइयो है। कस्तो भयो यात्रा?
एकदम रमाइलो भयो।
रमाइलो भयो है। नाइट यात्रा गाह्रो भयो होला?
एकदमै। मन्दिरलाई राम्रो गजुर भविष्य बनाउन आए हजुर। मन्दिरलाई राम्रो गजुर भविष्य बनाउन आए हजुर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
नाइट यात्रा है,
हजुर हजुर, चिसो
चिसो
सुत्नु भएन?
भएन।
ए आज दोहोरी कसरी गाउने त अब? सुतेको छैन, आँखाले निद्रा खोजिरहेछ।
छैन।
ए हो।
ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म काठमाडौँबाट यो रिपोर्ट प्रस्तुत गर्दैछु।
टिकिरहनु गीतमा जसरी, चम्किनु सङ्गीतमा तारा जसरी, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
खायो। भर्खरै मात्रै हामी काठमाडौँ आएका छौँ। लोक तथा दोहोरी गायिका टिका सानुसँग गुल्मीकी अमिषा सुवेदी बहिनी दोहोरी गाउनकै लागि आज काठमाडौँबाट यो रिपोर्ट तयार पार्दैछौँ। लोक तथा दोहोरी गायक ओम सेन्चुरी र अमिषा सुवेदी, हामी एकैसाथ दुवैजनालाई स्वागत गर्दैछौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
के छ सर, आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर, के छ, आराम हुनुहुन्छ?
ए ठिकै छ।
ए
अनि कस्तो चल्दैछ आज काठमाडौँको बसाइ?
ठिक छ, राम्रै छ, जाडो छ, चिसो मौसममा के छ र?
ए चिसो छ। ए अनि सुरुमै बहिनीलाई कहिलेदेखि चिन्नुभयो तपाईँले?
हजुर एकदम। अब नानीलाई सायद त नानी 8-9 पढ्दादेखि नै होला मैले उहाँलाई चिनेर, नानीले मलाई पहिलेदेखि गीतहरू लेखेर पनि पठाइरहनुहुन्थ्यो। त्यति बेलादेखि नानीको शब्दहरूमा हेरिरहन्थेँ, राम्रो छ भनेर मैले सुधार गर्न पर्ने कुराहरू केही छन् भने र अझै राम्रो गर भनेर हौसला चाहिँ दिइरहन्थ्यो। पहिलेदेखि आजभन्दा 2-3 वर्ष भइसक्यो होला सायद नानीलाई चिनेको मैले।
अनि दोहोरी पनि यस्तो गाउनुहुन्छ भन्ने थाहा थियो?
दोहोरी चाहिँ यस्तो गाउनुहुन्छ भन्ने मलाई खासै थाहा थिएन, तर गीत चाहिँ लेख्नुहुन्छ, शब्द राम्रो लेख्नुहुन्छ भन्ने चाहिँ यो चाहिँ थाहा थियो र राम्रो गाउनुहुन्छ भन्ने पनि थाहा थियो।
अनि अमिषा सुवेदी बहिनीलाई हामीले काठमाडौँ लिएर जाँदैछौँ भनेर लिएर आएदेखि ओम सेन्चुरी ओम सेन्चुरी भन्दै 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 आउनु भएको छ यहाँसम्म।
हजुर हजुर
भाग्य रेखा कोर्नेमा ओम सेन्चुरीको ठुलो हात छ भन्नुहुन्छ, त्यस विषयमा के छ?
हजुर। अब यस्तो छ, मेरो खासमा नानी जे जति हुनुहुन्छ त्यो त उहाँको क्षमताको कारणले गर्दा र दर्शक श्रोता लगायत तपाईँहरूको हाम्रो मिडिया टिमको कारणले गर्दा हो। र तपाईँले भिडियो बनाएर मलाई पठाइसकेपछि चाहिँ मैले चाहिँ त्यसको यसो माध्यम मात्रै बनिदिएको हो। मैले चाहिँ टिका दिदीलाई नानीले तपाईँसँग गाउन खोज्नु भएको छ, यस्तो क्षमताको हुनुहुन्छ भनेर पठाइदिएको मात्रै हो। मेरो त विशेष केही भूमिका छैन, उहाँको क्षमता तपाईँहरूको साथले गर्दा नै हो।
ठिक छ। अनि यात्रा कस्तो भयो?
एकदमै रमणीय भयो।
रमाइलो भयो नाइट यात्रा है?
हजुर हजुर हजुर, चिसो
चिसो।
सुत्नु भएन?
भएन।
ए आज दोहोरी कसरी गाउने त अब? सुतेको छैन, आँखाले निद्रा खोजिरहेछ।
छैन।
ए हो, तर टाठो चाहिँ छ बहिनी है।
हजुर हजुर
अनि आज टिका सानुसँग भेट्नेछौँ, कति बजे भेट्ने भन्नुभएको छ?
हजुर, हामी 11 11:30 बजे भेट्ने।
अनि दोहोरीमा समावेश हुनेछौँ।
हजुर।
अनि ओम सर पनि जानुहुन्छ नि है?
हजुर एकदम।
अनि आज बहिनीको ट्यालेन्ट तपाईँसँग जुदाउँदैछु मैले दोहोरीमा, के छ, तयार हुनुहुन्छ नि बहिनीसँग?
हजुर हजुर ठिक छ। अब गाउने छौँ, कस्तो हुन्छ प्रसङ्गवश दोहोरी भन्ने कुरा।
ए तपाईँ जित्न सक्नुहुन्छ ओम सरलाई?
खै गाउँ सक्छु होला।
ए ल ल, कुन भाकामा दोहोरी गाउने? दुईटा टुक्का, दुई दुईटा टुक्का हान।
ठिक छ, नानीले जुनमा भन्नुहुन्छ त्यसमा गाउँछ
कश्मीरी पछ्यौरी।
ए कश्मीरी पसेरी।
एकदम।
बहिनी यति टाढी छिन् कि मैले त्यो सठिक समय पनि उनलाई धेरै हुन्छ कि दोहोरी गाउनको लागि, टुक्का गाँच्नको लागि।
हजुर हजुर हजुर।
यत्रो क्षमतालाई हामीले काठमाडौँ लिएर आउँदैछौँ। अब सुरु हुन्छ दोहोरी पहिलो टुक्काबाट। ल।
हस् हुन्छ। मन्दिरलाई राम्रो गजुर भविष्य बनाउन आए हजुर। मन्दिरलाई राम्रो गजुर भविष्य बनाउन आए हजुर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
स्वरै राम्रो सुन्दै आछ, अब देश खान्छौ नि सबलाई थाहा छ।
ओहो ल।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
हे देख्नलाई पाऊ देश खाएको, भविष्य बनाउन म यहाँ आएको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
दार्जिलिङको रेल पिरती दुई दिन बाचुन्जेल,
ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ए साइला पिरती दुई दिन बाचुन्जेल। सर त स्थापित कलाकार भइसक्नुभयो, म बहिनी पक्ष छु है।
हजुर, किन त्यस्तो?
म यता दुईजना भिड्नेछौँ तपाईँसँग आज।
ओके। टिकिरहनु गीतमा जसरी, चम्किनु सङ्गीतमा तारा जसरी।
खायो।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
दुई दिन बाचुन्जेल।
ए लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
अब के आउँछ?
हे सुख मानी माती दिन भो, कलाले देश खानी अब पक्का भो। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
लामसाइला पिरती दुई दिन बाचुन्जेल, ए लाम पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाचुन्जेल।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
दाईको अर्थी मनमा लिनु, गीत सङ्गीतसँगै पढाइमा नि ध्यान दिनु।
ल
ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
पछ्यौरी दार्जिलिङको रेल, ए लामसाइला पिरती दुई दिन बाचुन्जेल।
ए लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
हे इज्जत गर्ने मैले मानको, आशीर्वाद लागोस् है सबैजनाको।
ओहो
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
पछ्यौरी दार्जिलिङको रेल, ए लामसाइला पिरती दुई दिन बाचुन्जेल, ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, ए लामसाइला पिरती दुई दिन बाचुन्जेल।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
हे गुल्मीको प्रतिभा आकाश छुने छ, सबको साथ छँदैछ राम्रो हुनेछ।
खायो।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ए लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
एक लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
बहिनीसँग दिनैभरि गाएर पनि सकिन्न, यति ट्यालेन्ट छ कि।
एकदम हजुर।
अनि तपाईँ त अलिकति गीत सङ्गीतमा धेरै अगाडि बढिसक्नुभयो, गुल्मीबाट यसरी काठमाडौँमा गीत सङ्गीतकै क्षेत्रमा लागिराख्नु भएको छ। बहिनी त भर्खर पाइला टेक्दैछिन्। बहिनीको लागि सल्लाह सुझाव अनि चुनौतीका विषयहरूमा छलफल गर्नुपर्दा के भनेर सुझाव दिनुहुन्छ तपाईँले?
यस्तो छ, अब गीत सङ्गीत मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ चुनौती, स्ट्रगल भन्ने सबैको आफ्नो ठाउँमा छ, आफ्नो सङ्घर्षको कथाहरू सबैका छन्। गीत सङ्गीतमा क्षमता भएका मान्छेहरू सायद चल्नुहुन्छ एक दिन, सङ्घर्ष गर्नुपर्छ। अब धेरैजना कलाकारहरू हुनुहुन्छ गीत सङ्गीतमा अहिले सफल हुनका लागि क्षमता सँगसँगै अथाह मेहनत, अहिलेको टेक्नोलोजीलाई पनि सदुपयोग गर्न जान्नुपर्दो रहेछ। के छ भने नानीसँग क्षमता राम्रो छ, क्षमतालाई सदुपयोग गर्दै सबैजनाको साथ सँगसँगै कहिले पनि दुःखमा नआत्तिएर सुखमा नमात्तिएर राम्रो निरन्तरता दिँदै जानु होला, राम्रो हुनेछ। र गीत सँगसँगै पढाइ पनि विशेष आफ्नो जीवनका लागि चाहिँ जति सफल भए पनि जे भए पनि गीत सङ्गीतको पाटोलाई एक ठाउँमा राखे पनि पढाइ भन्ने कुरा अर्को इम्पोर्टेन्स हुन्छ, त्यसलाई पनि एकदमै ध्यान दिएर राम्ररी अगाडि बढ्नु होला, त्यही हो, शुभकामना छ।
त्यही त, बहिनीको एउटा यो अद्भुत कला, सानै उमेरमा बहिनीले भन्थिन् कि मलाई, मैले भिडियो हेरिरहेको छु, कुनै कलाकारले गीत गायो भने उसले फर्काउने टुक्का र मेरो फर्काउने टुक्का मैले आफै क्रिएट गरिरहेको हुन्छु, तर भन्दाखेरि फरक भनिएको हुन्छ, त्यसरी मैले गीत सङ्गीत सिकेँ भनेर भन्नुहुन्छ।
हजुर। यस्तो हो, अब दोहोरीको उहाँले भने जस्तै दोहोरीमा एउटा कलाकारले गाउँदा अर्को रिप्ले भन्ने कुरो त हरेक मानसिकताको सोचाइको फरक कुरा हो। हरेक मान्छेले भर्खरै उहाँले भनेको कुरा मैले कसरी लिन्छु, मैले भनेको उहाँले कसरी लिनुहुन्छ हो। ठिक छ, नानीको एकदम राम्रो छ, अझै राम्रो गर्दै जानुहुनेछ, एकदम शुभकामना, बेस्ट अफ लक।
आज टिका सानुसँग भेट्नेछौँ।
हजुर एकदम ठिकै, दिदीसँग हाम्रो दोहोरी छ नानीको लगायत हाम्रो राम्रो हुनेछ। दिदीले नानीलाई उहाँबाट सपोर्ट गरेर काठमाडौँसम्म बोलाउनु भयो, हामीहरूको बोली एकै आखानमा राखिदिनु भयो, दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही त, आज भेट्नेछु एकछिनमा, समय ढिलो भइसकेको छ।
हजुर।
दर्शकवृन्द, आज हामी काठमाडौँबाट यो रिपोर्ट तयार पार्यौँ। तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। मलाई लाग्छ बहिनीको यो भाग्य रेखा कोर्नुमा तपाईँहरू दर्शककै हात छ, तपाईँहरूले मन पराइदिनु भयो र हाई हाई गराउँदै हामी काठमाडौँ आएका छौँ। दर्शकवृन्द, बाँकी अपडेट हामी तपाईँहरूलाई दिँदै जानेछौँ, हामी सँगै रहनुहोला।